हेलो, नमस्ते सेवारो, welcome back to my YouTube channel। अनि सदा चाहिँ म डेली भ्लग लिएर आएको छु, प्रतिमा लिम्बू छेत्री। आज चाहिँ बाबा, म, बहिनी धुलाबारी जान लागेको। अनि उता चाहिँ हाम्रो माइली फुपूको छोरी रोसिका दिदी, उहाँ चाहिँ सुत्केरी हुनुहुन्छ। अनि फाइनल्ली म चाहिँ माइजू हुन पाएको छु। अनि त्यही भएर आज चाहिँ उहाँलाई भेट्नको लागि हामी जाँदैछौँ। अनि अब के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। बाइकमा तिनजना छौँ गाइस हामी चाहिँ। पुलिसले पक्रियो भने के हुन्छ थाहा छैन। हामी चाहिँ आज दिदीलाई भेट्न जाँदैछौँ भरे तपाईँहरूलाई नयाँ मान्छे देखाउँछु। जङ्गलको बाटो जाँदैछौँ हामी चाहिँ यहाँनिर। जङ्गल पनि कति राम्रो जङ्गल हो। तिमी चाहिँ लौ होला हो। मेरो पनि छ अहिले कहाँ हुन्छ र। म पहिले पिकनिक आएको क्या यो उयसमा, राम्रो छ है भित्र। म बिहा नै नगरी पिकनिक आएको ठाउँ। यता हेरेर ठुलो मम्मी। ए, आन्टी। के पो आन्टी भनेको त के? सानीमा, सानी आमा। खुसी लाग्यो? तिम्रो पनि फर्स्ट टाइम होला नि त, होइन? अँ, सानीमा हुन पाएकोमा। म त झन् अब माइजू पो त। मामा ड्युटी बिजी, अब पछि अब। ए, दिदी उतै आउनु त। सुत्केरी दिदी। मलाई के भन्छ, माइजू बनाउनु हुने दिदी। उहाँ चाहिँ नि मेरो को दिदी भने माइली फुपूको छोरीको छोरी। छोरीको छोरी चाहिँ भएको। छोरीको छोरी। अनि मलाई माइजू बनाउनु हुने उहाँ नै हो, माइजू। माइजू भएँ अब म फाइनली गाइस, म पनि माइजू भएँ, एकदम खुसी छु।
म पनि आन्टी भएँ।
ए खोइ आन्टीलाई देखाऊ, आन्टी ऊ छ्यामा।
अलिक राम्रो देखाउनु।
कति राम्रो निस्केछ, योभन्दा राम्रो कति निकाल्नु होइन?
क्यामेरा फुट्छ अहिले।
बस्नु ल अब। आफ्नो केयर गर्नु। ल, बाई।
छोरीको पनि केयर गर्नु।
छोरीको पनि।
बेसी बेसी
ल, ल, ल। तपाईँ यसो बेला बेला यसो हेर्नु। ल। बाई। हामी यहाँ दिदीलाई भेटेर अनि भाजीलाई पनि भेटेर अब चाहिँ हामी घर लागेको। Bye bye. Sankranti लाग्यो ल गाइस। 1 केजी? अँ, हुन्छ, सबै राम्रो छ भने जुनै राख्ने।
राम्रो छ हौ, भर्खर ल्याइदिएको छ।
ओके, माघे सङ्क्रान्ति लाग्यो। हामी चाहिँ यहाँ रोसिका दिदीकोमा गएको थियौँ, अनि त्यहीँबाट निस्केर यहाँनिर तरुल पनि लानु आएको। खानु परेन होइन? माघे सङ्क्रान्ति मनाउनु पऱ्यो।
मिठो लाग्दैन, खानु पऱ्यो।
मिठो लाग्दैन? साँच्चै हो र? यो मनपर्छ, यो सिम्बल तरुल मनपर्छ, अनि सुटुनी पनि मनपर्छ। यो कहाँको बजार? धुलाबारीको बजार। हाम्रो रोसिका।
दिदीको घर चाहिँ धुलाबारी हो नि त, त्यही भएर यहाँ आएको थियौँ। अनि फर्किँदै गर्दा तरुल पनि लिएर जाने भएको। बाई गरिदेऊ दिदीलाई, माया गरिदेऊ। खोइ अन्त म चाहिँ एक रात बसेर आउँछु होला हौ भरे। बाई गरिदेऊ। मम्मीले अस्ति हुँदैन बस भन्दै थियो, म भोलि पर्सि सङ्क्रान्तिमा आउँछु नि बस्ने गरी भनेको थिएँ। बाई बाई गरिदेऊ। मामालाई पनि कम्ता टाढा छैन। ओ बुवालाई पनि बाई। अँ बाई अरे, बाई बाई भन्दै हिँड्यो। ओ बुवालाई बाई अरे छिटो। अँ बाई, भोलि आउँछ अरे। अब हामी चाहिँ माइती लागेको, धेरै टाढा छ, त्यही भएर रात पर्छ होला। छिटो हिँड, छिटो। हामी चाहिँ अघि बाबा म बहिनी उता धुलाबारी गएको थियौँ, अनि अहिले चाहिँ म माइती घर जाँदैछु। अनि आज सङ्क्रान्ति मनाउनु गएको, अनि अरू बेला चाहिँ म कोसेली लगेर जान्थिनँ, आज चाहिँ अब सङ्क्रान्ति हो नि त, त्यही भएर अलिअलि कोसेली पनि लगेर गएको। चाडपर्वमा चाहिँ लान्छु, अब अरू बेला त एकछिन। हो ए खोइ के ए खाल्टो छ, ए खाल्टो छ अरे यहाँ बाटो, ए भगवान्। अनि अरू बेला चाहिँ म कोसेली लान्थिनँ, अनि अब यसो चाडपर्वमा त लानु पऱ्यो नि त, छोरी चेली हो भन्नु अरे नि। अनि यहाँ मम्मीले तरुल पनि पठाइदिनु भएको छ, मम्मीले घरमै रोप्नु भएको छ, अनि राम्रो फलेछ, अनि त्यही भएर मम्मीले लगेर जाउँ न भनेर तरुल पनि बोकेको छु। यस्तै छ, नजिक मैता हुँदा त के हो यस्तो, तर साह्रै राम्रो, केही पऱ्यो भने पनि खुर्र पुग्यो आयो। अनि यस्तै छ। अब आज के कस्तो हुन्छ म देखाउने नै छु। आयो है भन्दै नि आयो। हक गर, हक, दुईजना हक गर। वा खोइ माया गरेको अनि दिदीभाइ, दिदीभाइ माया माया गरेको। वा लु हिँड अब खेल्नु। हट खुसी भयो दुईजना भेट भएर। ल ल ओलाचुङ गोलाको छोरी आइपुग्यो। नमस्ते नमस्ते दादा, सेवा। नमस्ते। खोइ दिपराज मामालाई जिउवा गरिदेऊ। नमस्ते। खोइ अनि माइजूलाई ह्यान्डसेक पनि गरिदेऊ। गुड। आयो आऊ। जो यति टाढा छ नि, अनि जोइ विदेश गएको छ, अनि कसरी लिएर आउनु? जोइ भएर आइहाल्नुहुन्छ नि, नो टेन्सन भन्नु होला नि। मम्मी नमस्ते। यता हेर्नु न, यहाँ भ्लग हेर्नु न मम्मी।
ए ल भाग्यमानी हुनु मेरो छोरी मैताबाट आएको।
अनि छोरी एकदम टाढाबाट आइपुगेको नि त, बल्ल बल्ल आइपुग्यो है मम्मी।
बस है छोरी।
हस्।
बस है, बस।
अब अघि उनीहरू कुदेर कुदेर हक गरेको क्या, कति मजाले। के गर्ने? म चाहिँ यहाँ माइती घरमा आएर एकदम माछा तार्दैछु गाई आगोमा।
अगोना।
यहाँ दुईजना चाहिँ हेलो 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 भन। यहाँ दुईजना यस्तो छ, उनीहरूलाई रमाइलो छ एकदम। म चाहिँ एकदम यहाँ माछा तारिरहेको छु। को चाहिँ यहाँ लुगा धोइरहेको छ, को चाहिँ यहाँ सङ्क्रान्तिको तरुल टाँसिराख्नु भएको छ।
सबैजना बिजी। हाम्रो फुपू चाहिँ एकदम के हो, अगाडि के राख्नु भएको त्यस्तो? आम्मा, लिम्बूको छोरी पारा पनि गर्दिनँ। यहाँ मुना दिदी चाहिँ एकदम रोटीको लागि रेडी पार्नु हुँदैछ। सेलरोटी खान। खै मम्मी चाहिँ के? ए ल ल ल ल ल ल ल ल, ठिक छ। ओ मेरो यहाँ माछा तारिरहेको छु नि, मेरो गाउँ यहाँ एकदम म माछा तारिरहेको छु। यहाँ पनि तरुल छ, यहाँ भाउजूले पनि तासिराख्नु भएको छ तरुलै तरुल। सबैजनालाई ए सबैजना आउनु होला। यहाँ माछा अच्छा अच्छा अच्छा, उक्सिन्छ भन्ने। हजुर उता जाऊ है छोरा। मलाई यो तेलसँग चाहिँ धेरै डर लाग्छ गाइस, के भन्छ गाह्रो छ त हौ, तेलले त बिजोग बनाउँछ मान्छेलाई। र यहाँ मेरो भाउजूले ठ्याक्क फुल अर्को सार्नु भयो अरे, दामी भएछ वा। तर अलिअलि पुस्ने बेला भएछ नि। हामी चाहिँ यहाँनिर हेर्नुहोस्, मेरो माइती घरमा फुलेको, मेरो घरमा पनि यस्तै फुल्ने थियो। तर मेरो चाहिँ पुराणले गर्दा फुल स्वाहा भयो। यता पनि छ फुल। दामी छ। मेरो माइती घरमा चाहिँ यो भाउजू र मैले नै सारेको है, पहिला बिरुवा राखेर भाउजू र मैले बोलाइकन। अनि हामी चाहिँ आफ्नै करेसा बारीमा फलेको हरियो साग। यो के अरे यो उयसमा चार इन्चे के पो भन्छ, 4 इन्चे च्वाचेमा लाएर खाने यो हाम्रै करेसा बारीको साग। गाइजहरू तपाईँहरू चाहिँ हेर्नुहोला, इन्जोय गर्नुहोला हाम्रो भ्लगमा है। छोरा ऊ यस्तो छ, छोराहरू पनि बारी बारी आउने फेरि। यस।
ए कौसी भनेको चाहिँ घरको छतमा।
यस, मेरो बहिनी यस्तो छिन्। आऊ छोरा। आफ्नै यहाँ हेर्नुहोस्, हाम्रो मम्मीले अर्ग्यानिक फलाउनु भएको आफ्नै करेसा बारीमा आलु साग, अनि यहाँ के के पो छ, मुला पनि छ। एकदम आफ्नै घरमा फलेको सागसब्जीहरू खानु एकदम स्वास्थ्यलाई पनि राम्रो हो भन्दै। गाइस, हेलो भेना, यो what is this? Yes.
Rai Limbu Matuali जातिकोमा
म त खाँदिनँ ल गाइस, सरी।
तिमी खाँदैनौ थाहा छ।
खाँदिनँ म एकदम।
तान्दै मात्रै मैले देखेको।
होइन होइन,
उसको भेनाको तौमा मिठो छ, यो मिठो
होइन, मैले चाहिँ भेनाले मिठो छ भन्नुभयो, ए मिठो रहेछ अन्त नाटक गरेको। यस।
पिपा चाहिँ यसो गरेर नि, पिपा चाहिँ
होइन
खोप्रो खोप्रो गइरहेको थियो।
होइन गाइस, यो दिदीले एकदम
आनी दिदीले देख्नुभएको।
हाम्रो आनी दिदी हुनुहुन्छ, म भोलि पर्सि देखाउँछु ल गाइस तपाईँहरूलाई सेपरेट ठाउँमा। यो अहिले यहाँ हेर्नु गाइस, 4 इन्चे बोसो च्वाचेको मासु। लु नन्द भाउजू, लु चेस, ल ल ल, ह्याप्पी माघे सङ्क्रान्ति।
भोलि बिहानसम्म खाने अनि घुम्न जाने।
रमाइलो गर्ने होइन मम्मी?
जाने।
इन्जोय गर्नुपर्छ होइन?
धानकिटीमा नाच्नुपर्छ अरे त्यहाँ।
आमामा, ल ल ल, नाच्नु है नाच्नु ल। ए अँ, थाङबेन मेन छ्या भन्दै।
त्यसो भने हामी आफै खोज्छौँ भनेको।
यहाँ हेर्नु गाइस, अघि मैले तारेको। हेलो, स्वागत छ बुढालाई। के लिएर आउनुभयो? के छोराको कसरी?
तपाईँलाई माइती घरमा स्वागत छ, ससुरालीमा। सधैँ तपाईँलाई त स्वागतै स्वागत, के को स्वागत भन्दाखेरि मेरो भ्लगमा चाहिँ स्वागत छ तपाईँलाई है। ए, मेरो भ्लगमा पनि सधैँ स्वागत छ, अब के भन्नु। भेना, हाम्रो भेनाले चाहिँ अघि आमा सालो भाइ नआइपुग्नु हुँदा खोइ कतिखेर।
पर्खिँदा पर्खिँदा पर्खिँदा।
नमस्ते नमस्ते, बस्नुहोस्। खोइ दिवस भाइ, फोन लाग्दैन त, हिँडिसक्नु भयो कि क्या? यति धेरै याद आउँछ तपाईँलाई?
अनि आउँदैन त।
आम्मा, यतिको दाजु चाहिँ हुनुपर्छ है आम्मा है।
पुरै नगर्नु।
हो आम्मा, ल गजब छ है। ह्याप्पी माघे सङ्क्रान्ति एभ्रिवान। हाम्रोमा त रोटी पाक्नु थाल्यो त गाइस।
गाइजहरूकोमा पाक्दैछ कि छैन भन्नु होला।
हाम्रोमा चाहिँ दिदीले मजाले पकाउनु हुँदैछ गाइस। यति दामी भइदैछ, यहाँ खानु पनि थालेछ। टेस्टी छ।
मम्मी पनि बोलाउ जाऊ, मम्मी रोटी पाक्छ त खान आउनुहोस् भन मम्मीलाई। स्लिपिङ अघि दिदीले भन्न दामीहरू भन त रोटी पाक्यो।
घुर्नु थाल्नु हो। आइ म पनि सुत्नु जस्तै भयो यहाँ पेट दुखेर। हाम्रो चाहिँ यस्तै चलिरहेको छ, सबैजना परिवार भेला भएर रमाइलो गरिरहेको छौँ। अनि सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई यति भन्दै बाई बाई। हातमा रोटी बोकेर अनि सबैजनालाई ह्याप्पी माघे।